नोटिस निकालेको छ अहिले दुबई गभर्मेन्टले क्या। अहिले चाहिँ म अमेरिकामा छु, अमेरिकाको लाइफस्टाइल।
साथीहरू, आज चाहिँ बाहिर चिया खान नगएको, रुममै बनाएर कफी हल्का खान लागेको अवस्था है साथीहरू। Good morning.
Good morning साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? आज चाहिँ बिहान चिया खान बाहिर नगएको, आज छुट्टी छ। अनि यसो हल्का फुल्का चाहिँ आफूले कफी बनाएर खान लागेको छु। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू है। म चाहिँ अहिले यहाँ टपमा आएको छु, छतमा। अनि यसो हल्का एक्सर्साइज गर्नुपर्ने हुन्छ होइन। अहिलेको बिहानको नजारा, अहिले चाहिँ यहाँको 6:30 भएको छ, 6:30 6:45 त्यस्तै भयो। म चाहिँ अनि बिहानै उठेर लुगा सुगा धोएर होइन, फ्रेस भएर चाहिँ हल्का यसो जिम गर्न आएको छु। अनि कसैले मलाई चिन्नुहुन्न भने चाहिँ म चाहिँ, मेरो नाम चाहिँ विमल हो, म चाहिँ दुबईबाट हो साथीहरू। बाहिरको सिन सबै इन्डस्ट्री एरिया हो, क्याम्प एरिया हो है यो सबै। यस्तो साथीहरू हेर्नुहोस् त, भर्खरै घाम झुल्किएको छ। यताको यो अकोमोडेसन हो, यतापट्टि मार्केट छ, हामी जाने मार्केट यहाँबाट हो, यता अनि यताबाट जानुपर्छ है साथीहरू।
ल साथीहरू, सिक्स प्याक निकालौँ भनेर आँटेको छु। धेरै दिनपछि जिम गर्न आएको छु, लगभग एक हप्ता भयो। त्यही पनि हल्का वर्कआउट चाहिँ मैले गरिरहेको हुन्छु, यताउता वकिङहरू गरिरहेको हुन्छु साथीहरू है। अब हल्का बाइसेप साइसेप गरेर चाहिँ यसो हल्का पुसअप पनि हान्नु पर्यो गर्मीमा, यस्तो समरमा हेर्नु त। त्यही पनि एक्सर्साइज गर्छु म मजाले साथीहरू, केही छैन। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु होला है साथीहरू। सिक्स प्याकको लागि ट्राई गर्दैछु, हेरौँ के हुन्छ कस्तो हुन्छ है साथीहरू, ट्राई त गर्छु म।
जस्ट जिम सकेर म चाहिँ रुम आएँ। रुम आएर फ्रेस भएर चाहिँ होइन, हल्का फुल्का नुहाएर लुगा सुगा धोएँ। अब खाना खानुपर्ने हुन्छ, मलाई एकदमै भोक लागेको छ, घाम पनि लागिरहेको छ। अहिले चाहिँ एकदम गर्मी गर्मी होला जस्तो आज चाहिँ। अनि म चाहिँ अब मार्केट गएर चाहिँ हल्का फुल्का यसो केही ल्याउनु पर्ने हुन्छ। के ल्याउनु पर्ने हुन्छ भने अन्डा सन्डाहरू होइन, खासै केही छैन, हिजोको खाना छ, हिजोको खाना चाहिँ मैले खानुपर्ने हुन्छ तताएर, अनि हल्का फ्राइड राइस जस्तो बनाएर है। अहिले चाहिँ म मार्केट जान लागेको छु। लुगा सुगा पनि धोएर रेडी गरिसकेँ है। गर्मी छ हौ धेरै नै लास्ट यार, आज चाहिँ गर्मी हुन्छ, हिजो अस्ति चाहिँ गर्मी थिएन, आज चाहिँ बिहानदेखि नै गर्मीको महसुस भइरहेको छ साथीहरू। एकदमै भोक लाग्यो। म चाहिँ अब जाँदैछु साथीहरू मार्केट अन्डा लिनलाई है। ल साथीहरू, म चाहिँ केरा खान लागेको, लास्टै भोक लाग्यो। अन्डा पनि लिइसकेँ, अन्डा अनि यसो हल्का फुल्का गाजर काँक्रो। अझै म मार्केटको साइडतिर छु है। अन्डा लिएँ मैले 15वटा अन्डाको 15 दिराम, एउटाको कति पऱ्यो भने 36 नेपाली, एक पिस अन्डाको है साथीहरू। यो अब चाहिँ टक्क लगाएर चाहिँ सलादहरू चाहिँ काट्नुपर्ने हुन्छ होइन, मेवा सेवा काट्नुपर्ने हुन्छ। यो रेडिमेड नै पाउँछ, पाउन त नपाउने होइन। अनि के भन्छ त्यसमा चाहिँ हल्का त्यति राम्रो हुन्न, कहिलेदेखि काटेको हुन्छ थाहा हुन्न नि त, त्यही भएर चाहिँ यसलाई चाहिँ हल्का मिलाएर काट्नुपर्ने हुन्छ। ल साथीहरू, सलाद रेडी भयो है। चट्ट लाएर रुममा लगेर चिसो एसीमा बसेर खानुपर्छ। यसलाई चाहिँ फ्रिजमा हालिहाल्नु पऱ्यो। अनि खाना चाहिँ हल्का फ्राई गर्नु फेरि आउनुपर्छ, किनकि गर्मीले हल्का बिग्रिहाल्छ है भनेर क्या। हल्का चिसो बनाएर खान मजा आउँछ नि। त्यो चाहिँ लौका हो है, यो हिजोको लौका हो। आज बिहान चाहिँ खाना नबनाएको, हिजोकै खाना खानुपर्ने हुन्छ। अब बेलुका फेरि खाना बनाउनु पर्ने हुन्छ साथीहरू, गर्मी छ लास्टै यार। तेल पनि मैले यो प्लास्टिकमा हालेर ल्याएको, किनभने यो माथिबाट त्यो भाँडा ल्याउनु गाह्रो हुन्छ नि त, पुरा बकेटै उचालेर ल्याउनु पर्छ होइन। के भन्छ त्यो टली है, के भन्छ त्यसलाई, क्रेटमा हालेर ल्याउनु पर्ने सबै सामानहरू नल्याएको के, त्यही भएर मैले यसमा चाहिँ यो तेल चाहिँ प्लास्टिकमा हालेर ल्याएको साथीहरू। आइडिया खतरा छ नि त होइन, दामी छ नि आइडिया। ल चट्ट अब अन्डा पनि पाक्दैछ। गर्मी छ यार आज त यार, झन् छुट्टीको दिनमा गर्मी हुन्न भनेको त झन् धेरै गर्मी छ लास्टै। ल हेर्नु यहाँ यस्तो छ, भिडियो बनाएर आएँ। अनि त्यही हो, अरू त केही छैन। अब टक्क अब खाना बनाएर टक्क खानुपर्ने हुन्छ, त्यही हो साथीहरू। साथीहरू अन्डा चाहिँ यस्तो भएको छ हेर्नुहोस् है, हताभुतुङ भयो अन्डा है। पोच बनाएर खाउँ भनेको। फ्राई राइसको लागि प्याज रेडी है साथीहरू। झालौँ खाना थोरै छ, धेरै छैन, हल्का फुल्का मात्र हो।
यहाँ भिडियो बनाउँदाखेरि सबैले हेर्छ कि होइन, प्रायः धेरै यो इन्डियनहरू छ नि त। अनि यहाँ बिहान चाहिँ त्यति नेपालीहरू हुन्न यो किचनमा होइन, प्रायः जसो इन्डियन मारवाडीहरू हुन्छ। अनि के गरेको भन्छ कि, म चाहिँ अनि टिकटकलाई भिडियो बनाएको हो भन्छ। हो भन्ने, के भन्नु अब, टिकटकलाई भिडियो बनाएको हो भन्छ, अनि हो भन्ने। ल साथीभाइहरू खाना खाने भए आउनु है, खाना रेडी भयो, खाना रेडी भएको अवस्था। साथीहरू चाहिँ म अमेरिकामा छु, अमेरिकाको लाइफ स्टाइल हो यस्तो हुन्छ हेर्नुहोस् है। अमेरिकामा पनि यस्तो मजाले बनाएर खानु पाइन्छ। उफ, बल्ल बल्ल खाना बनाइसकेको अवस्था। अब चाहिँ गएर झ्याप्प खानुपर्ने हुन्छ। ल साथीहरू म चाहिँ आज एक्लै छु होइन, अनि मैले चाहिँ भुइँमै बसेर खाइदिनु लागेको, केही छैन, यस्तै भत्ता भुतुङ छ सबै खानेकुराहरू। अब खाना खानुपर्ने हुन्छ। एउटामा तरकारी छ, एउटामा चाहिँ के भन्छ ए यस्तो छ हिजोको, यो हिजोको के भन्छ यसलाई लौका प्लस आलु। यो चाहिँ हिजोको भातलाई पनि मैले फ्राइड राइस बनाइदिएको, यस्तो छ हेर्नुहोस्। यो अन्डा भइहाल्यो, अब मलाई धेरै नै भोक लागेको छ। यो हल्का सलाद भइहाल्यो, यो धेरै खान सक्दिनँ, मेवा चाहिँ खानु पर्यो। कस्तो रहेछ यार, कस्तो गुलियो के, एकदमै गुलियो यार। ल साथीहरू खाने भए आउनु क्यारे, सुरु गरौँ क्यारे, मैले बोलाएको छु क्यारे, सब्सक्राइब पनि हान्नु क्यारे, लाइक पनि गर्नु क्यारे। मैले योलाई यहाँ हालेर चाहिँ यसरी सब्जीलाई होइन यसरी खानुपर्ने हुन्छ है। दामी भयो साथीहरू। जिम गरेर खाँदा चाहिँ एकदम भोक लाग्ने कि, किनकि आज मैले बिहान दुधको चिया खाइनँ कि, जहिले बिहान दुधको चिया खाँदाखेरि त्यो भोकै नलाग्ने, 12-1 बजीसम्म खाना खान पनि मन नलाग्ने कि, त्यही भएर आज मैले चिया नखाएको, कफी खाइदिएको, ब्ल्याक कफी, हार्ड कफी होइन, त्यही भएर चाहिँ अलिक छिटो भोक लाग्यो कि आज चाहिँ। नत्र हामी साइडमा चाहिँ ड्युटीमा चाहिँ हामी 1 बजे 2 बजे खान्छौँ, फ्राइडे सटरडे सन्डे त हामी लगभग 3 बजे नै खाना खान्छौँ। अब यहाँ छिटो खाना खाने बानी छैन नि त्यो रुममा, त्यही भएर। राम्रो। अन्डा पनि त्यति कोच त भएन, हल्का फुल्का भएछ, तर मिठै भएछ। नुन चाहिँ हाल्न बिर्सेछु। दामी। यस्तो विदेशमा के गर्ने, राम्रो खाए पनि नराम्रो खाए पनि आफूले बनाउनुपर्छ, अरूले ल्याएर दिँदैन। नेपालमा जस्तो आफ्नो फ्यामिलीले बनाए जस्तो कहाँ हुन्छ र होइन। ए दामी छ। मेवा चाहिँ सही लाग्यो मलाई। एकदमै गुलियो क्या, म त्यति गुलियो खाने जस्तो लाग्थ्यो। बबल। गुलियो चाहिँ पछि खानु पऱ्यो क्या, फेरि यो भात रुच्दैन नि त खाना होइन, पहिला खाना खाऊ अनि। तपाईँहरूले चाहिँ कस्तो हेरिरहनु भएको छ, सब्सक्राइब चाहिँ गर्नुहुन्न नि। भाँडा कति माझिरहनु भन्ने कि यसमा हाले खाइदियो कि। अमृत आएको जस्तो भएछ, अमृत। लौकामा झोल हालेर बनाएको दामी भएछ।
धेरै के अरे आजभोलि माछा मासु चाहिँ त्यति खान कम्ती गर्दैछ। अन्डा त पुरा भुजिया जस्तो भएको छ नि त। आज म यहाँ रुममा एक्लै छु, कोही छैन। नाइट गर्ने पनि छुट्टी गएको छ होइन दुईजना। आज चाहिँ बिन्दास, नत्र यसरी भिडियो बनाउनु पाउँदैन नि त, कति गाह्रो हुन्छ भिडियो बनाउन। यहाँ सुतिरहेको हुन्छ मान्छेहरू होइन, अनि बत्ती पनि बाल्नु मिल्दैन, बिचरा नाइट ड्युटी गरेर हुन्छ नि त। त्यही भएर त आज म खुलेआम बोलिरहेको छु, खुलेआम, कसैको डर नभने भिडियो बनाइरहेको छु मैले आज बिन्दास ताले के, नत्र त। साथीहरू हेर्नुहोस् त, मैले आज के खाना बनाएको छु, कस्तो मिठो छ यस्तो भनेर बोल्नु पर्थ्यो पहिला, अहिले पो बिन्दास छ। आहा दामी। किचनतिर तल किचनमा खाना बनाउनु लाग्दाखेरि होइन, भिडियो बनाउँदाखेरि कोहीले के भन्छ थाहा छ, घरमा कुरा गरेर हो रे। म हो भन्छु। यसरी अब भिडियो बनाइन्छ नि त होइन, अनि घरमै बात कर के अरे घरमै बात कर रहा है भन्छ कि, अँ बात कर रहा है भन, के हो। अब त दुबईमा नेपालीहरूले धेरै रक्सी खाएर के गर्यो, झगडा गर्यो, के के गर्यो भन्ने चाहिँ अब त्यो के नोटिस निकालेको छ अहिले दुबई गभर्मेन्टले क्या, खाने जहाँ पनि सुत्ने यताउता गर्ने भनेर चाहिँ त्यस्तो नोटिस निकालेको चाहिँ मैले सुनेको छु। त्यस्तो गर्नुहुन्न है, Dubai is very safe country. राम्रोसँग काम गर्ने, राम्रोसँग बस्ने, धेरै जाँड रक्सी धेरै खाने होइन, दुबई is the best. त्यस्तो नोटिस निकालेको अरे क्या धेरै अब नेपालीहरूले यस्तो उता गर्यो अरे, अनि रक्सीहरू धेरै खाने, जहाँ पाए त्यहाँ सुत्ने, त्यस्तो चाहिँ न्युजमा आएको रहेछ होइन। अनि अस्ति त्यहाँ नोटिस निकालेको थियो कि, त्यही भएर हेल्दी खाने, जिम गर्ने, एक्सर्साइज गर्ने है, कोहीसँग पनि झगडा नगर्ने, रक्सी नखाने, खाने सुत्ने, ड्युटी जाने आउने। ओके, दामी हो क्या। म त यो गाजरभन्दा त मेरो दामी लाग्यो। हल्का फुल भास भयो त्यो। तपाईँलाई म खाना खाएर भेट्छु है, खाना खाएर भेट्छु है, उठ्ने गाह्रो होला। त्यो खाना पनि मजाले झ्याप्प खाइयो। भिडियो के कस्तो लाग्छ होला, मन पऱ्यो भने यसो लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, कति भन्नु है, भिडियो हेर्नुहुन्छ गर्नुहुन्न, एक दिन एक दिन त कसै कसैले त गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई है। केही छैन, गरे पनि नगरे पनि मेरो भिडियोको इन्जोय गर्नु। अब अर्को भ्लगमा भेटौँला। कस्तो गर्मी छ नि त। अब त्यतिन्जेलसम्मको लागि चाहिँ टेक केयर, बाई बाई, जय नेपाल है साथीहरू।